लाज लाग्दैन सर तपाईँहरूलाई?
होइन, लाज त
कालो मोसो दलेर हिँड्नु भन्नु थाल्यो क्या तपाईँहरूलाई चोक चोकमा आफै दलेर।
होइन, लाज त लाज भनेको त लुगा लगाइरहेको छौँ होइन, लाज लागेको छैन।
तपाईँको केन्द्रीय नेता सांसद पनि उठिसक्नु भएको राजेश खिमदुङ र नगर सहसचिव होङसेङ भनेर चिनिनुहुन्छ शुक्र कुमारी राई तामाङ बिचमा चाहिँ उहाँहरूको अन्तरङ्ग सम्बन्धको कुरा आएको छ। यो भएको के हो सर? तपाईँहरूको श्रमदानमा चाहिँ पार्टीको नाम चाहिँ संस्कृति तर विकृति छ। नगर अध्यक्ष एमालेको नगर अध्यक्षज्यूले चाहिँ डिभोर्स केसहरू भएको छ, घर पार परिवारमा नाता टुटेको छ, श्रीमान श्रीमती बिचमा सम्बन्ध विच्छेद भएको छ भन्ने कुरा आएको छ। तपाईँहरूको श्रमदानको नाममा चाहिँ विकृति फैलाइराख्नु भएको हो?
धन्यवाद। यो विषयमा चाहिँ उहाँहरूको 3 वर्षदेखिको कुराहरू आयो, यो पार्टीमा नआइकन कुरा, र पार्टीले गम्भीर ध्यान आकर्षण भएको छ, इन्भेस्टिगेसन गरिरहेछ। अब इन्भेस्टिगेसन गरिसकेपछि पार्टीले यो सबै कुरा हेरिसकेपछि उहाँलाई पार्टीले आफ्नो ठाउँमा गर्छ।
राजेश खिमदुङ र शुक्र कुमारी राई होङसेङलाई तपाईँहरूले पार्टीबाट स्ट्याटसबाटै कारवाही गर्ने पार्टी हो नि त, कहिले कारवाही गर्नु? सांस्कृतिक विचलन त देखिसक्यो उहाँहरू बिचमा।
कारबाही भन्दा पनि व्यक्तिगत उनीहरूको घरको घरायसी कुराले पार्टीमा दखल दिनु हुँदैन।
व्यक्तिगत र होइन नि सर, पार्टीको केन्द्रीय नेताहरू हो, महत्त्वपूर्ण पोस्टमा हुनुहुन्छ।
पार्टीमा उहाँहरूले पार्टीमा दखल पुऱ्याउँदा चाहिँ पार्टीले हेरेर कारबाही गर्छ।
तपाईँहरूको खोला भन्दा पनि मूलै फोहोर छ भन्छ नि सर, सांस्कृतिक विचलन छ भन्छ तपाईँहरूमा के?
त भन्ने मान्छेलाई सोध्नु पर्यो, त्यो चाहिँ भन्ने आरोप गर्ने मान्छेलाई भन्ने हो, त्यो आरोप त कामै छैन।
तपाईँलाई थाहा छ नि यो कुरा होइन?
के विषयमा
तपाईँको मूल कस्तो छ भन्ने कुरा थाहा छ नि तपाईँलाई, किन तपाईँ पुरानो साथी उहाँको।
मेरो मूल चाहिँ सबैभन्दा अत्याधिक सुन्दर यो देशको नेताहरू हेरेकै हो, हामीले पछ्याएको पनि हो, भएकोले गर्दाखेरि हो हामी अहिले एक ठाउँ छौँ।
राजेश खिमदुङले जसरी होङसेङलाई चाहिँ शुक्र कुमारी राईलाई चाहिँ इलाकासम्म पुऱ्यायो नि किटानी जारी दिएर, त्यो विषयमा चाहिँ तपाईँहरूको पार्टीको आधिकारिक धारणा आएन नि सर,
हजुर, हामी त्यसको बारेमा छलफलमा छौँ नि।
कारवाही हुँदैन क्या तपाईँहरूकोमा होइन?
होइन, पार्टीले त्यो छलफल गरिरहेछ, म कारबाही गर्छ भनिसकेँ त मैले।
आफ्नो चाहिँ जोगाइहाल्नु हुँदो रहेछ।
के हो कहाँ हो हामीले हेर्दैछौँ। अब पहिलो कुरा सम्झाउने कुरा पनि भयो होला होइन, तर पार्टीले जब त्यो चाहिँ आउँछ नि, पार्टीले त कारबाही गर्छ।
आन्तरिक कसरी भएर तपाईँको सर्वोच्च नेता हर्क साम्पाङले चाहिँ स्ट्याटसै लेखेर कारवाही गर्नुपर्छ, सांस्कृतिक विचलन आएको देखियो भन्नुभएको छ, अनुसन्धान गर्दैछु भन्नुभयो। नगर अध्यक्षज्यूले चाहिँ मैले फोन गरेर पटक पटक इलाकामा नलानु भन्दा भन्दै होङसिङलाई राजेश खिमदुङले लग्यो भनेर बोलिसक्नुभयो। यो तपाईँको आन्तरिक कुरा भन्न मिल्छ र सर यसलाई?
यो चाहिँ 3 वर्ष पहिलाको कुराहरू आयो। सत्य तथ्यमा खोजी तलास हुन्छ र सही ढङ्गले पार्टीले यसको बारेमा निर्णय गर्छ।
भनेपछि सर तपाईँहरूको पार्टीमा चाहिँ यो विचलन देखिएको चाहिँ अहिलेदेखि चाहिँ होइन रहेछ होइन सर? 3 वर्ष अगाडिदेखि नै रहेछ होइन?
त्यो हाम्रो पार्टीमै थिएन त नि,
होइन, हर्क साम्पाङलाई मेयर बनाउनुमा त भूमिका खेल्ने मान्छे पनि हो नि त राजेश खिमदुङ त, टाउको फुटाएको मान्छे, सर्दो काण्डदेखिको साथी हो नि त उहाँ त।
त्यो सर्वसिद्ध पार्टीकोमा होइन, अभियन्तामा चाहिँ थियो।
त्यही त, पुरानै साथी।